केही दिनअघि उपसभापति विश्वप्रकाश शर्मासँग संवाद गर्दै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टी सभापति पदबाट राजीनामा दिने बताएको कुरा बाहिर आएको थियो। नयाँ बानेश्वरमा भएको एक भेटघाटमा थापाले पार्टी सभापतिबाट राजीनामा दिन चाहेको बताएको विषय बाहिर आए पश्चात यसको पक्ष र विपक्षमा बहस भइरहेको छ। 21 फागुनमा भएको निर्वाचनबाट काङ्ग्रेस इतिहासमै कमजोर पार्टी बन्न पुगेको छ। प्रत्यक्षमा 18 र समानुपातिकमा 20 सिटसहित काङ्ग्रेस जम्मा 38 सिट बोकेर संसदमा उपस्थित हुँदैछ। 3 वर्षअघि खुलेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 2/3 बहुमत नजिक पुग्दा नेपालकै पुरानो दल भने नमजाले खुम्चिन पुगेको छ। 23 र 24 भदौको जेन्जी विद्रोह अघिसम्मको पहिलो दल थियो नेपाली काङ्ग्रेस र अहिले एकदमै थोरै सिटका साथ दोस्रो स्थानमा खुम्चिँदा पार्टीभित्र भने उकुस मुकुसको स्थिति आएको छ। 21 फागुनको चुनावको कमान्डर पार्टी सभापतिको नाताले गगन थापा आफै हुन्। उनी 27 देखि 30 पुससम्म दबाब, विवाद र जटिल परिस्थितिमा विशेष महाधिवेशन गर्दै सभापति बनेका हुन्। 2079को निर्वाचनमा पार्टीलाई पहिलो दल बनाएका शेरबहादुर देउवालाई हटाएर गगन सभापति बनेका हुन्। देउवासँगै धेरै पुराना नेताहरूलाई काङ्ग्रेस राजनीतिबाट विदा गर्दै गगन सभापति बने पनि काङ्ग्रेसले त्यसको असर र प्रभाव अनुसार अपेक्षित नतिजा भने निर्वाचनको मैदानबाट ल्याउन सकेन। यतिसम्म कि सभापति देउवाले लिड गरे वा बोले धेरै मत घट्छ भन्ने भाष्य पनि बनाइयो। देउवा र पुराना नेताको टिमले भोट भने माग्दै मागेनन्। उपसभापति विश्वप्रकाश शर्मा चुनावी कमान्डर बन्दा सभापति गगन थापा चुनाव लड्न भने मधेस झरे। उनैले सर्लाही 4बाट निर्वाचन हार्दा पहाडी जिल्लाहरूले काङ्ग्रेसको इज्जत केही हदसम्म भने जोगाइदिएको छ। त्यसैले यो सर्वनाश हारका कारण पार्टी सभापतिबाट राजीनामा दिने विषय बहसमा आएको हो। राजनीतिक विश्लेषक प्राध्यापक राजेश गौतम इतिहास लेख्ने र पार्टीभित्र पद्धति विकास गर्ने हो भने सभापति थापाले पार्टी सभापतिबाट राजीनामा दिएर नियमित महाधिवेशनबाट पुनः सभापति बन्नतर्फ लाग्नुपर्ने धारणा राख्छन्।
इतिहासलाई पनि दोहोऱ्याउनको निम्ति पनि पछि पछि फेरि पटक पटक यसलाई दोहोऱ्याइराख्ने, किनभने अब यस्तो गर्यो उस्तो गर्यो भनेर, किनभने राजनीतिको अन्त त होइन गगनको यतिकैमा। अब भोलि इतिहासको पटक सुनिरहनुभन्दा मलाई लाग्छ उसले नैतिकताको हिसाबले राजीनामा दिएर आउने अधिवेशनलाई तयारी गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
21 फागुनको निर्वाचनमा काङ्ग्रेस पार्टीभित्र असन्तुष्टिको पोको बोकेर चुनाव लडेको थियो। पुस 30मा विशेष महाधिवेशन गरेर माघ 6 गते सबै निर्वाचन क्षेत्रमा गगनले टिकट बाँडेका थिए। 106 जना नयाँ अनुहार चुनावी मैदानमा गगनले उतारेका थिए। मधेसको भोट समानुपातिकमा पनि चाहिन्छ भन्दै निर्वाचन लड्न उनी सर्लाही झरे। भिजन 10 ल्याए, बदल्यौं काङ्ग्रेस बदल्छौं देश भन्दै अब की बार 100 पारको नारा पनि लाग्यो। केन्द्रीय समिति बैठकले गगनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा नै गर्यो। यद्यपि उनी आफैले भने चुनाव जित्न सकेनन्। विशेष महाधिवेशनबाट बनेको सभापति, भावी प्रधानमन्त्री तथा पार्टीको सर्वनाश हार भइरहँदा उनको राजीनामा माग्ने आफ्नै दलबाट एकपछि अर्को निस्किए। सामाजिक सञ्जालभरि उनको राजीनामा माग्ने काम भयो। विशेष गरेर हिजोको विशेष महाधिवेशनका विरोधीहरूले गगनको राजीनामा माग्दै हिँडिरहेका छन्। यस्तोमा गगन थापा र उनको नेतृत्वमा रहेको सिङ्गो कार्यसमितिको मनोविज्ञान चाहिँ के छ त? यो प्रश्नमा पार्टी सहमहामन्त्री डाक्टर डिला सङ्ग्रौला अहिले आरोप प्रत्यारोप भन्दा पनि नियमित महाधिवेशन सम्पन्न गर्न अघि बढ्नुपर्ने बताउँछिन्।
चुनाव आयो, हामीले गर्यौँ, नतिजा र परिणाम त राम्रो आउन सकेन। त्यस कारणले गर्दा यो समीक्षा गरेर पहिला पहिला एक ढिक्का पर्ने, अहिलेको निकास भनेको नियमित महाधिवेशन।
काङ्ग्रेस अहिले प्रतिपक्षमा रहन र प्रतिपक्षका रूपमा सशक्त बन्नका लागि पार्टीभित्र एकता आवश्यक रहेको उनको भनाइ छ।
5 दिन सभापति भएको टिकट बाँडेर जानु परेको छ, तर 40-45 दिन भएको छ त्यससहित चुनावको डेट सहितको झगडा खेल्ने होइन काङ्ग्रेस।
विपक्षमा छ, सशक्त हुनलाई एकता आजको आवश्यकता हो र एकता बाँध्ने सूत्र भनेको चाहिँ अहिलेको नियमित महाधिवेशन हो।
पार्टी एकताका लागि पुरानो संस्थापन पक्षको भने फरक मत छ। पार्टीको अहिलेको अवस्था आउनुमा गगन थापा र विश्वप्रकाश शर्मा जिम्मेवार रहेको सो पक्षका नेताहरूले आरोप लगाइरहेका छन्। निर्वाचन भनेको युद्ध जस्तै भएकाले पनि युद्ध घोषणा भएपछि सेनापति र सिपाहीहरूबीच विभाजन ल्याउनु ठूलो र ऐतिहासिक भुल भएको तर्क उनीहरूको देखिएको छ। देउवा सभापति रहँदा प्रचार विभाग प्रमुखको जिम्मेवारी सम्हालेका नेता मिन विश्वकर्माले भने अब सच्चिने कि सकिने भन्ने मोडमा पार्टी पुगेको बताए।
पहिले पहिले गगनजीहरूले भनेको कुरा चाहिँ अब लागू हुन्छ, सकिने कि सकिने भन्ने कुरा चाहिँ अब लागू हुन्छ। अब सकिने भनेको दुईटा पार्टीले चाहिँ एकले अर्कालाई अस्वीकार गरेर जाने त्यो सकिने बाटो हो। अब सकिने भनेको चाहिँ हिजोका गल्तीहरू तपाईँहरू गलत भनेर हामीले भनेको त्यो सत्य होइन रहेछ, हामी सबै ठिक हौँ भनेको थियो, हामी मात्रै पनि ठिक होइन रहेछौँ। त्यसले हिजोका गल्तीहरू कमजोरीहरूलाई स्वीकारेर चुनावमा गएको जे भयो भयो, विशेष महाधिवेशन र निर्वाचनलाई एउटा प्याकेजमा बिर्सिएर पुस मसान्तको अवस्था जे थियो कार्यतालिका वैशाखको कार्यतालिकाको अधिवेशनमा तत्कालीन यथास्थितिबाट अगाडि बढेर जाउँ र पार्टी एकता गरौँ, जो आउँछ त्यसलाई सबैले स्वीकार गरौँ भन्यो भने मिल्छ।
विश्वकर्मा अब तुरुन्तै महाधिवेशनतर्फ अघि बढ्नुपर्ने धारणा राख्छन्। नियमित महाधिवेशन गगनको नेतृत्वमा नभई 14औं महाधिवेशनको नेतृत्वले गर्नुपर्ने उनको तर्क छ।
नियमित महाधिवेशनमा जाने भनेको चाहिँ अब 14मा हारेका जतिले महाधिवेशन गर्ने होइन कि जितेकाले महाधिवेशन गर्नु पर्यो, पुरानो कार्य समितिले गर्नु पर्यो। त्यसरी गयो भने मिलिहाल्छ। यो बिचमा कसैले कसैलाई कारवाही आदि इत्यादि त्यस्तो केही नगर्ने, जसले जे जे गरेको भए पनि त्यो फुक्का गरिदिने।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विश्लेषक राजेश गौतम गगन थापाले भविष्यमा पनि सक्रिय राजनीति गर्ने हो भने अहिलेको विवाद र दोषारोपणको बोझ बोकेर अघि बढ्न गाह्रो हुने धारणा राख्छन्। काङ्ग्रेसका दुवै पक्ष बसेर आत्मसमीक्षा गरी नियमित महाधिवेशनमा अघि बढ्नुपर्ने उनको सुझाव देखिन्छ।
नियमित अधिवेशनमै संलग्न भएर चाहिँ अगाडि बढ्नुपर्छ। उनीहरूले चाहिँ अब चाहिँ काङ्ग्रेसलाई कमसेकम इन्ट्याक्ट राख्नको निम्ति चाहिँ त्यस रूपबाट अगाडि बढ्नुपर्छ र कमसेकम अब एउटा चाहिँ सहानुभूति राखेर हुन्छ कि के हुन्छ, अब आउने अधिवेशनमा चाहिँ यो अब गगनलाई नै चाहिँ एउटा उपयुक्त चाहिँ हाम्रो क्यान्डिडेट हो भनेर चाहिँ अब पार्टीले चाहिँ प्रस्तुत गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो गर्यो भने काङ्ग्रेस चाहिँ एक भएर अगाडि बढ्न सक्छ, होइन भने पार्टीभित्रको यो विभाजन चाहिँ रहिरहन्छ।
यसरी जान नसके पार्टीभित्रको विभाजन कायम रहिरहने खतरा हुने र गिरिजाप्रसाद कोइराला तथा शेरबहादुर देउवाबीच देखिएको 60-40 को विभाजनको अवस्था पुनः दोहोरिने र बढ्दै जाने उनको विश्लेषण छ।